जय मसीह, म मकल राई बान्तवा, बचन टिभी र एमबी मिडिया अनलाइन टिभी हामी साथमा, विशेष गरेर हामी अहिले थकाली भान्साघर यातायातको अपोजिट साइडमा थकाली भान्साघरका सञ्चालक सुमन मगरजीसँग कुराकानी गर्नको निम्ति हामी यसरी भेला भएका छौँ। र विशेष गरेर उहाँले गर्दै आउनुभएको हाम्रै मिडियाबाट पहिले यो सम्प्रेषण भएको थियो कि उहाँले नेपाली खानाको लागि 99मा उहाँको ग्राहकहरूलाई दिँदै आउनुभएको थियो। तर केही कारणवश उहाँले त्यसलाई चेन्ज गर्ने कुरा हामीले सुनेको कारणले गर्दाखेरि चाहिँ आज उहाँसँग हामी किन, कसरी र के को लागि यो हुँदैछ भन्ने विषयलाई लिएर हामी यो समय उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। यो समय म यसै थकाली भान्साघरका सञ्चालक सुमन मगरज्यूलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद दिन चाहन्छु यो एमबी मिडिया बचन टिभीलाई र सम्पूर्ण यो मिडिया मार्फत हेरिराख्ने मेरा कस्टमरहरू, मेरा ग्राहक हजुरहरूले गर्दा यहाँसम्म आइपुगेको छु र यहाँ छु। यस ठाउँमा मैले विगत लगभग एक वर्ष हुन लाग्यो। मैले 99मा 2 वर्षसम्म 99मै चिकन खाना खुवाउँछु भनेर प्रतिबद्धता जनाएको थिएँ। तर समय परिस्थिति भनौँ या अहिले चाहिँ यो बजारको भाउ माहौलले गर्दा पनि म आफै डिलेट हुन्छ जस्तो मलाई महसुस भएको कारणले र धेरै क्यालकुलेसन गरेँ, धेरै प्रयास गरेँ, त्यसको बावजुद पनि म क्षमा चाहन्छु। मैले कसैलाई पनि एकदमै क्षणिकमा 99 देखाएर बढी कमाएर फेरि बढाउने मेरो इच्छा थिएन। त्यो नहुँदै पनि अब मैले अलिकति रकम बढाउनै पर्ने स्थिति आएको कारणले, न त म आफै अब घरबाट ल्याएर दिने कुरो पनि भएन, यहीँबाट कमाएर कतिपय समयमा त आउटडोर क्याटरिङ गरेको कारण म टिकेको हो। त्यस कारणले चाहिँ म ओहो बढाउने भनिसकेपछि कति बढाउने होला भन्न ठान्नुहुन्छ होला, तर धेरै बढाउँदिनँ, मैले 20 रुपियाँ मात्रै बढाउने प्रतिबद्धता जनाएको छु।
अहिलेसम्म चाहिँ अनुभव, थकाली भान्साघरको अनुभव चाहिँ कस्तो रह्यो? जसरी तपाईँको थकाली त भइहाल्यो, त्योभन्दा नेपाली परिकारहरूको लागि चाहिँ रेस्पोन्स, त्यसको प्रतिक्रियाहरू अथवा त्यसले के के भोग्दै यहाँसम्म आउनुभयो?
प्रतिक्रिया भन्नाले एउटा नेगेटिभ पनि हुन्छ, एउटा पोजिटिभ पनि हुन्छ। सस्तो भन्ने बित्तिकै नेपालमा के हुन्छ, पक्का यसले चाहिँ अलिक कुहिएको सामान, बिग्रिएको सामान खुवाउँछ कि भन्ने पनि हुन्छ। कुनै ठाउँमा चाहिँ अलि महँगो हुने बित्तिकै यो ओरिजिनल पाइन्छ भन्ने पनि हुन्छ। तर पनि जुन मेरो पब्लिसिटी छ, जुन मेरो ग्राहकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जे मैले यहाँ बोलेको छु वास्तविक जिरा मसिनो चामल, मैले मासु, त्यसपछि दाल भात तरकारी अचार मासु गरेर 5 आइटम दिन्छु भनेको थिएँ। त्यसपछि त्यो नै दिइराखेको छु र त्यसैले गर्दा अझै म टिक्ने अगाडि आउने अवसर चाहिँ पाएको हो मैले। तर अहिले चाहिँ कस्तो भयो भने कि पोहोर साल यो समयमा काउली हामीले ढक ल्याउँदाखेरि 50-75 रुपियाँ ढक, 100 रुपियाँ ढक ल्याइन्थ्यो। अहिले चाहिँ किलोकै 100 रुपियाँ पर्न गयो। अब प्याज हामीले पहिला चाहिँ 30, 32, 28 रुपियाँ किलो ल्याइन्थ्यो, अहिले चाहिँ 180 घर चाइनिज प्याज ल्याउँदा पनि 180 पुग्यो। त्यस कारणले म आफै नसक्ने भएर मैले यो कुरा चाहिँ हजुरहरूको सामुन्ने, किनभने जे पहिला बोलेको छु त्यो त पुरा गर्न सकिनँ मैले, होइन? त्यो पुरा गर्नलाई फेरि म आफै काठमाडौँमा बस्न सक्छु कि सक्दिनँ, यो घरबेटीलाई चित्त बुझाउन सक्छु कि सक्दिनँ भन्ने बाध्यता पनि भयो। त्यस कारणले
कतिजनाले त तपाईँलाई अब यो हामीले यो समाचार सम्प्रेषण गर्दै गर्दाखेरि कतिजनाले त सुमन मगर झुट पहिले यस्तो बोलेको थियो यो कुरा चाहिँ, किनभने यो मिडियामा त पक्कै कति मान्छेहरूले गाली पनि गर्लान्, त्यो व्यक्तिको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम गाली गर्नेलाई पनि, प्रार्थना गरिदिनेलाई नै, आएर खाइदिनेलाई नै म एकदम, मैले जुन पुस्तक पढ्छु त्यसमा 7 गुणा 70 पटक क्षमा देऊ भनेको छ, त्यो चाहिँ हामीले गर्नै नसक्ने हो। तर हामी मानिसमा त्यो पुस्तक अनुसार त म जिउन सकेको छैन, तर पनि त्यो गालीले मलाई अझै अगाडि लान्छ, त्यो गालीले अझै मलाई अगाडि पुर्याउँछ भन्ने र म हेर्छु, त्यसपछि उहाँहरूलाई रिप्लाई दिने पनि म प्रयास गर्नेछु, होइन? अझै उहाँहरूलाई चित्तै बुझेन भने सुमन मगरलाई प्रत्यक्ष भेटेर नि कुराकानी गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
अब यो खाना 99मा खाइरहेका थिएन मान्छेहरूले होइन, अब कति भयो यसको दाम?
हजुर, अब 119 रुपियाँ हुन्छ सर।
अहिलेको यो प्याजको महँगाइले होइन, तरकारीको महँगाइले तपाईँले भनिसक्नु भएको छ।
हजुर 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 हजुर,
अरू के के कारण छ तपाईँलाई यो बढाउनु पर्ने यो बाहेक?
यो बाहेक अरू त किराना सामान त जस्तो कि अब यो क्लोजिङको समयमा असारपछि भदौ असोजमा बल्ल बढ्ने गर्छ। किरानामा यति हामीलाई इफेक्ट पर्दैन। तर यसपालि त जुन हामीलाई मेन मासुमा पकाउने प्याज, त्यसपछि जाने तरकारी नै हाम्रो चाहिँ पोहोर सालको भन्दा एकदमै डबल भन्दा नि अझै बेसिक जस्तो बजारको भाउ भएको कारणले जुन अहिले काउलीको सिजन छ, अहिले मङ्सिर पुसको सिजन हो, काउली नै अहिले 100 रुपियाँ केजी छ। मैले पोहोर साल चाहिँ त्यस्तै 25 रुपियाँ केजी, 20 रुपियाँ केजी ल्याउँथेँ, 10 केजी। हाम्रो ढक सिस्टम हुन्छ कालीमाटी जाँदा, बल्खुमा जाँदा त्यो सिस्टमले ल्याउँथेँ। अहिले चाहिँ त्यो सिस्टमले पनि नभ्याएको कारणले।
अलिकति अप्ठ्यारो परिरहेको छ होइन?
हजुर हजुर
त्यो बाहेक छ नि, अब काठमाडौँमा विशेष गरी चाहिँ घर भाडाले पनि सबभन्दा ठुलो असर पार्छ।
हजुर हजुर
त्यसपछि तपाईँको चाहिँ स्टाफ खर्चले पनि असर पार्छ।
हजुर।
त्यसले असर पारेको छ कि छैन तपाईँलाई?
स्टाफले र घर भाडा चाहिँ मेरो 2 वर्षको 2 वर्षमा चाहिँ 5,000 बढ्छ यहाँको मेरो, त्यसले चाहिँ मलाई असर पार्दैन।
असर पारेन।
तर जुन 81 चाहिँ अहिले जुन हामीले 28देखि 35, महँगोमा 35, सस्तोमा 28 रुपियाँ केजीको प्याज चलाउँदा एकैचोटि 180 र 200 रुपियाँमा चलाउन पर्दा, तर मेरो आउटडोर काम भएको कारणले, आउटडोर क्याटरिङ भएको कारणले मलाई चाहिँ अलि सजिलो भएको हो। यो मात्रै चलाएको भए साँच्चीकै म कि खाडी पुग्थेँ कि।
अब सुमनजी सुन्नुहोस्, अब नेपालमा तपाईँ जस्तै व्यवसाय गर्ने अरू पनि छन् होइन?
हजुर हजुर
उनीहरूले पनि कतिले चाहिँ 99मा पनि खुवाइरहेछन् नि, फेरि त्यो पनि तपाईँलाई राम्रोसँग थाहा छ।
हजुर हजुर।
उहाँहरू चाहिँ कसरी खुवाइरहनु भएको छ त? अनि तपाईँ त म सक्दिनँ भनिरहनु भएको छ, उहाँहरू त मजाले खुवाइरहेछन्।
होइन, त्यस्तो चाहिँ मैले नि 5 ठाउँमा नेपालमा सबै सर्च गरेर नेपाल काठमाडौँमा सबै एउटा लगनखेलमा एउटा असनमा छ, त्यसपछि एउटा यता के भन्छ चापागाउँ जाने बाटोमा पनि छ।
असनमा छ।
सबैमा हेरेँ, सबैमा हेरेर सबै मैले सर्च गर्दाखेरि तर मेरो जस्तो यस्तो स्ट्यान्डर्ड बसेर खाने ठाउँ छैन।
ए, उहाँहरूको सामान्य छ।
त्यो सामान्य छ उहाँहरूको। त्यो गर्दा उहाँ चाहिँ कस्तो छ भने उहाँहरूले अर्कै जुन नेपालको लोकल रक्सी हुन्छ त्यो बेच्नुहुन्छ, त्यहाँबाट उठाउनुहुन्छ उहाँले होइन। अब मेरो त त्यो पनि विकल्प छैन,
तपाईँ रक्सी बेच्नुहुन्न
म रक्सी बेच्दिनँ। अब कुनै कस्टमरले ल्याइदेऊ न भन्यो भने हामीले चाहिँ लान्छौँ, त्यसपछि ल्याइदिन्छौँ। जति पैसा तिरेर ल्याउँछौँ त्यही पैसामा 50 रुपियाँ जति राखेर त्यो गिलास माझेको गिलास दिएको त्यो 50 रुपियाँ जति फाइदा खाएर दिन्छौँ, नत्र चाहिँ हामीले यहाँ राख्दैनौँ। जसले बेच्नुभएको छ त्यतिमा 90 रुपियाँमा पनि मासु भात पाइने ठाउँ छ, मलाई थाहा छ।
छ? हजुर,
त्यो खाना पनि टेस्टी छ, हामी गाउँघरमा हुर्किएर आएकोलाई एकदम दामी छ। तर त्यहाँ के छ भने उहाँले त्यहाँबाट कमाउनुहुन्न, तर एक जार रक्सी बेच्यो भने 1800मा ल्याउनुहुन्छ, 6000मा बेच्नुहुन्छ, त्यहाँ फाइदा छ।
त्यहाँ फाइदा छ। तपाईँ एउटा धार्मिक व्यक्ति पनि हुन्छ, तपाईँले जुन पुस्तक पढिरहनु भएको छ नि, त्यो पुस्तकले तपाईँलाई क्षमा दिने के कुरा गर्नुभयो।
हजुर हजुर
अब भनेपछि तपाईँ रक्सी बिल्कुलै बेच्नु भएको छैन, त्यसपछि अरू अरू विभिन्न कुराहरू गर्नुभएको छैन, त्यसकारण तपाईँलाई यो बढ्नुपर्ने बाध्यता हो।
हजुर हजुर, यो एकदमै बाध्यता। यहाँ चाहिँ अब खास भने मेरो इच्छा चुरोट पनि नराख्ने हो होइन, तर यहाँ चाहिँ कोही चुरोट पनि नभई हुँदैन। त्यसपछि चुरोटको कारणले पनि कति मान्छे नआउनु हुँदो रहेछ, त्यो गर्दा चुरोट चाहिँ राखेको छु। तर मेरो भित्रै मनैदेखि जाँड रक्सी बेचेर कमाउँछु अगाडि बढ्छु भन्ने मेरो मनसाय होइन।
अब तपाईँले अघि भन्नुभयो यो अरूको भन्दा मेरो खाना स्ट्यान्डर्ड छ भनेर अघि नै भन्नुभयो होइन?
हजुर हजुर हजुर
तपाईँले विज्ञापनमा पनि शुद्ध खाना भन्नुभएको छ।
हजुर।
के छ तपाईँकोमा यो ग्यारेन्टी, तपाईँको शुद्ध खाना चाहिँ तपाईँले ग्राहकहरूलाई दिइरहनुपर्छ?
शुद्ध खाना भनेको मतलब कस्तो हुन्छ भने मेरो कुकै 25,000 मिनिमम 25,000को कुकले खाना पकाउँछ। त्यो भनेको उसले चाहिँ मिनिमम पनि 10 वर्षको अनुभव भएको हुन्छ। त्यसपछि उसले बनाउँदा छुट्टै हुन्छ। जुन अरू हजुरले भन्नुभयो अरू होटेलले त 99मा बेचिराख्नु भएको छ भन्नुभयो नि, उहाँ भनेको परिवार परिवार मिलेर गर्नुहुन्छ। म त परिवार मिलेर मेरो परिवारको त्यो क्षमता पनि छैन। म त सबै यहाँ मेरो यही थकालीमा 8 जना स्टाफ छन् होइन, स्टाफको भरमा नि चल्न पर्यो। प्लस यो ठाउँमा यतिको डेकोरेसन गरेर बसेको छु, मान्छेलाई एकदमै घिनलाग्दो पनि छैन, एकदमै स्ट्यान्डर्ड पनि भन्दिनँ होइन।
तर त्यस कारणले गर्दाखेरि म चाहिँ त्यो चाहिँ भन्नै पर्ने बाध्यता।
हो। अनि तपाईँको यो इमान्दारिता पनि हो त्यो, किनकि पहिला म 99मा खुवाउँछु भनेर तपाईँले 2 वर्षसम्म भन्नुभयो, त्यसपछि म अलिकति सकिनँ भनेर देखाउनु नै यसलाई व्यावसायिक इमान्दारिता भन्दछ होइन।
हजुर
यो तपाईँले आफूलाई मिडियामा आएर प्रस्तुत गरेर अब चाहिँ बढ्यो भनेर आफ्ना मानिसहरूलाई भनिदिनु पनि यो चाहिँ महत्त्वपूर्ण हो होइन।
हजुर
धेरै व्यक्तिले यस्ता गर्दैनन् होइन, आफ्नै मनपरी ढङ्गले आफ्नै प्रकारले गरिरहेका हुन्छन्।
हजुर
119 रुपियाँमा खाना पाउने भयो।
हजुर 119मा।
अब के अलि स्ट्यान्डर्ड बढ्छ कि अझै त्यसमा के थपिन्छ कि सेमै हुन्छ त्यो खानेकुराहरू चाहिँ?
त्यसमा चाहिँ अचार एक आइटम बढ्छ होइन, जुन 5 आइटम थियो 6 आइटम बढाउँछु, 6 आइटम गराउँछु होइन। तर अचार अलिकति थप्दा त केही फरक परेन नि। जस्तो गुन्द्रुकको अचार हुन्छ नेपालको फेमस होइन, जस्तो विदेशमा पनि हिमाली सुप भनेर म आफैले इन्डियामा काम गर्दा हिमाली सुप कस्तो हुन्छ थाहा थिएन मलाई, कस्तो हुन्छ होला भनेर एउटा क्याफेमा रेस्टुरेन्टमा गएर खाइयो, त्यसपछि हाम्रै नेपालको गुन्द्रुकको झोल आउँदो रहेछ होइन। त्यो गर्दा मैले चाहिँ गुन्द्रुक साँधेको त्यसमा थपिदिन्छु नेपाली खानामा, 119मा चाहिँ त्यो थपिन्छ होइन। त्यसले गर्दा 20 रुपियाँमा त्यही थप भनौँ होइन, अरू चाहिँ मेरो सक्ने क्षमता छैन।
अब भनेपछि हाम्रा जो दर्शकहरू यहाँ आएर अब खानाको मजाले लिन सक्छन्, भोग मेट्न सक्छन्, उहाँहरूको लागि अब 119 रुपियाँ पर्छ, त्यसमा एक आइटम थपिन्छ, त्यसपछि अरू सेवा सुविधा सेमै हुन्छ।
हजुर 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 सेमै हुन्छ।
यहाँले पहिले है, अब हुन त यो तपाईँले जुन रेटै चेन्ज गर्दै हुनुहुन्छ, तर यहाँले पहिलेको भिडियोमा भन्नुभएको थियो अब चाहिँ अनुभव थकाली भान्साघर चाहिँ यो 99 99 चाहिँ धेरै ठाउँमा हुँदैछ, विस्तार हुँदैछ भनेर पनि यहाँले भन्नुभएको थियो।
हजुर हजुर।
त्यसको के छ त अपडेट्स?
त्यसको मेरो योजना चाहिँ निरन्तर छ र त्यो हुने नै छ होइन। एउटा भिजन बोकेको भएको छैन, तर कस्तो हुन्छ भने 99 नै हुँदैन, तर हरेक आइटम 99 हुन्छ।
भएको छैन। अब 99 चाहिँ 119 भयो।
जस्तो 9 लास्ट 119 भयो, 9 चाहिँ 9 नै बस्छ, त्यसपछि 99 नै चाहिँ हुँदैन। त्यसले गर्दाखेरि अब समय परिस्थिति बजार भाउ पनि हजुरहरूले पनि हेरेर मूल्याङ्कन गर्नुहोस् होइन। कति ठाउँमा मान्छे हो मिस्टेक पनि हुन्छ, हजुरहरूको पनि सल्लाह सुझावहरू चाहिन्छ मलाई, त्यही भन्न चाहन्छु।
यहाँको समयको लागि धन्यवाद र विशेष गरेर मिडियाप्रति म पारदर्शी हुनुपर्छ भनेर यहाँले जुन यो कदम चलाउनु भयो, हामीसँग सम्पर्क राखेर हामीलाई बोलाइदिनु भयो, दुवैजना बचन टिभी र मिडिया अनलाइन टिभीबाट हामी यहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा यहाँले कुनै छुटेको छ भने त्यो कुरा भनेर अनि आजको बसाइलाई हामी अन्त्य गर्छौँ।
हुन्छ, एकदमै धन्यवाद दिन चाहन्छु एमबी मिडिया साथै बचन टिभीलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यो मार्फत हेरिराख्नुहुने सम्पूर्ण मेरो श्रोताहरू, मेरो कस्टमरहरू, मेरो ईश्वर, विदेशमा चाहिँ एउटा भगवान् ईश्वर भन्छ क्या कस्टमरलाई चाहिँ, उहाँहरूप्रति पनि एकदम आभारी छु। र मैले चाहिँ एकदमै भित्रै मनैदेखि मेरो चाहिँ यो खाना पकाएर बेचेर पैसा कमाएर मात्रै धनी हुने मेरो भिजन होइन, सबैलाई सेवा पुर्याउने भिजन हो। मैले पहिलादेखि नै भनेर आइराखेको छु, मैले बनाएको खानाले मान्छे बाँच्ने मात्रै होइन, 10 वर्ष बढी बाँचोस्, ठिक्क मसला हाल्ने, ठिक्क खाने तरिकाले, किनभने अनुभवीसँग काम गर्न चाहन्छु। काम गर्दै जाँदा कति ठाउँमा गल्तीहरू पनि भएको छ, म एकदम स्वीकार्छु। तैपनि म एउटा यहीँ नेपालमा, विदेशमा मलाई जापान जान फ्री थियो, अरू अरू देश जान पनि फ्री थियो। म आफै पनि तन्दुरी कुक हो, साउथ इन्डियन कुक हो, इन्डियन कुक हो होइन। मलाई कुनै देशमा जानलाई कुनै रोकावट त्यस्तो पनि थिएन, तर पनि त्यसको बावजुद पनि म हजुरहरूकै सामुन्ने केही आफ्नो पर्फर्मेन्स, मेरो जुन माथि परमेश्वरले दिनुभएको वरदान यही हो, योभन्दा मेरो अरू पनि केही पनि गर्न सक्दिनँ। अब गाउँमा घर जग्गा जमिन बाँझै छ, तर त्यो बाँझोमा गएर म खन्न सक्दिनँ, जोत्न सक्दिनँ, तर म चाहिँ यही जिब्रोद्वारा जोतेर हजुरलाई सेवा दिन चाहन्छु। अहिलेको समय मेरो बाबुबाजेको समय हलो जोतेर खाने समय थियो भन्नुहुन्छ, तर अहिले चाहिँ मेरो पालामा चाहिँ जिब्रो जोतेर खाने समय पनि आइपुगेको छ र यतिका स्टाफहरूलाई मैले नि पाल्नुपर्छ, खुसी राख्नुपर्छ। त्यस कारणले म एकदम धन्यवाद दिन चाहन्छु। अरू सल्लाह सुझाव अझै म प्रतिक्रियाहरू हजुरहरूको सुन्न चाहन्छु, लिन चाहन्छु, अगाडि बढ्न चाहन्छु भन्न चाहन्छु। हस्, धन्यवाद। जय मसीह।
यति भन्दै यहाँहरूको अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा गरिदिनुहोस् भन्दै हामी दुवै media, MB media online TV र बच्चन टिभी, हामी सबैजना एकैचोटि समग्रमा बिदा हुन चाहन्छौँ। जय मसीह, नमस्कार।